निस्किनु भयो भने म फेरि तपाईँहरूको बिचमा आउँछु जस्तो भन्छन्। त्यसको गङ्गा कावेरी एक्सप्रेसको अन्त्यमा भनेको छ, त्यहाँ कोवलमको जो समुद्र तट हो, केरलको समुद्र तट एसियाको सबभन्दा राम्रो समुद्र तट हो। त्यसबाट मेघहरूलाई सम्बोधन गर्दै मैले तिमीले हिमाल नजिकै त्यहाँ मेरो देश छ नेपाल, त्यहाँका साथीहरूलाई बताइदिनु, म जति टाढा भए पनि जति बेगर पनि म तपाईँहरूको साथमा छु, क्रान्तिको साथ छु भनेर त्यो सन्देश दिने प्रयत्न गरेको छु। त्यसका साथसाथै मैले के गरेको छु भने एउटा क्रान्तिकारीहरूको लागि चाहिँ को निष्कासन हुन्छ, पार्टीमा रहन्छ रहन्न भन्ने कुरा मुख्य होइन, त्यो आफ्नो उद्देश्यप्रति एउटा समर्पित भएर काम गर्नुपर्छ जुनसुकै अवस्थामा पनि। त्यस कारण यो यस्तै मेरो पार्टीप्रति क्रान्तिकारीका आस्थाहरूमा केही पनि कमी रहेका छैन। मैले त्यो गङ्गा कावेरी एक्सप्रेस मेरो व्यक्ति जीवनसित सम्बन्धित थियो, त्यसले त्यो मैले सन्देश दिने प्रयत्न गरेको छु।
जस्तो यहाँलाई अहिले पनि कमरेड जलजलासँगको जुन प्रेम सम्बन्ध थियो, प्रसङ्ग थियो, त्यसले हुन त यहाँलाई कति असर, त्यसले कति प्रभावित पारेको छ भन्ने त उहाँकै नाममा यहाँले झन्डै सबभन्दा ठुलो सायदै झन्डै 1000 1200 1200-1500 जति पेजको उपन्यासै लेखिसक्नु भएको छ। त्यो बजारमा आइसकेपछि त पक्कै पनि पढ्नेछौँ हामीले। तर त्यसो भन्दा नि यहाँलाई बेला बेला अहिले पनि नोस्टाल्जिक बनाउँछ त्यो घटनाले, जलजलाको वियोगले बेला बेलामा अहिले पनि नोस्टाल्जिक बनाउँछ यहाँलाई।
मलाई चाहिँ सबभन्दा ठुलो के भने जलजला त्यो उनको जो मृत्यु भयो त्यो हाम्रो व्यक्ति जीवनमा मलाई त घाटा भयो नै, त्यो हाम्रो पार्टी आन्दोलन पनि घाटा हो। किनकि उनको सम्पूर्ण व्यक्तित्व जुन प्रकारको थियो, जसमा उनको मैले उनका विभिन्न पक्षहरूमाथि मैले प्रकाश हालेको थियो, त्यो कारण उनी क्रान्तिप्रति समर्पित एउटा व्यक्ति थिए। यदि उनी जीवित भएको भए उनले क्रान्तिलाई आन्दोलन धेरै योगदान दिन सक्थे, त्यो भन्ने मैले उ गरेको छु। त्यसकारण त्यो चाहिँ एउटा देशलाई नै, हाम्रो पार्टीलाई, क्रान्तिलाई नै ठुलो क्षति भएको छ भन्ने लागेको छ।
जस्तो जलजलाकै सन्दर्भमा उपन्यास लेखिरहँदा यहाँ अलिअलि आफ्नो व्यक्तिगत सम्बन्ध अथवा भावनाका कारणले कतै आदर्शवादतिर त अलिअलि ढल्के जस्तो लाग्दैन?
अनि त्यो चाहिँ जलजलाको विषयमा मैले जो उपन्यास लेखेको छु, त्यो उपन्यास लेखेपछि त्यो सम्पूर्ण रूपमा उपन्यास आफूले थाहा हुनेछ। त्यो मैले जलजलाको माध्यमद्वारा वास्तवमा त्यो एउटा प्रेमको कथा मात्र होइन, जलजलाको माध्यमबाट सम्पूर्ण विश्वलाई चाहिँ मैले पढ्ने अध्ययन गरेको छु। जस्तो भनौँ विश्वको एउटा सम्पूर्ण विश्वलाई अध्ययन गर्ने, त्यसले समान जस्तो भनौँ मैले विभिन्न पक्षहरूलाई मैले अध्ययन गर्ने प्रयत्न गरेको छु। जस्तो भनौँ नेपालको क्रान्तिकारी आन्दोलन, यहाँको कम्युनिस्ट आन्दोलन, त्यो बेलाको पञ्चायती एउटा व्यवस्था र त्यसको जीवन, त्यसबाट भएका चाहिँ एउटा रेपहरू, महिलामाथिको अत्याचारहरू, यी सबै चिजहरू, ठिक यसै गरी यहाँको काठमाडौँको अष्टमातृकाहरूको एउटा इतिहास, त्यसै गरेर हामीहरूको कपिलवस्तुको एउटा इतिहास, बुद्धकालीन एउटा सभ्यता, युगीन सभ्यताहरू, त्यसै हामीहरूको गण्ड के अरे यो कर्णालीको सभ्यता इतिहास, मतवाली क्षेत्रीहरू, खस जातिहरू, त्यसै मगर जातिको इतिहास, थारू जातिको इतिहास, यसै गरेर त्यसका साथसाथै गएर जस्तो हाम्रो विश्वमा जुन छ फ्रान्सको एउटा क्रान्तिकारी आन्दोलन, राजतन्त्र विरोधी सङ्घर्षको इतिहास, जर्मनीको फाँसीवादको विरुद्ध सङ्घर्षको इतिहास, ठिक यसै गरेर हामीहरूको चाहिँ यो रुसको चाहिँ त्यहाँको फाँसी यिनीहरूको कम्युनिस्ट आन्दोलनमा भएको पतन र त्यहाँ चाहिँ एउटा फाँसीवादका विरुद्धको सङ्घर्षको इतिहास, यो सबै यसको युनानको दर्शन, यो सबैलाई मैले चाहिँ अध्ययन यस्तै मूल रूपमा मैले जीवनप्रति हाम्रो दृष्टिकोण के हुनुपर्छ, मानवको दृष्टिकोण के हुनुपर्छ, हाम्रो जीवनप्रति, क्रान्तिप्रति, हामी जस्तो गीताको उहरू भन्नुहोस् या त्यो साङ्ख्य दर्शनहरूको भन्नुहोस्, सबै चिजलाई हेरेर मैले हामीको मूल रूपमा हामी व्यक्ति चिजभन्दा माथि उठेर माथि उठ्नुपर्छ भन्ने चिजलाई मैले स्पष्ट गर्ने प्रयत्न गरेँ।
बोल्सेविक र पछि
यसै यो मैले यसरी त्यो उपन्यासद्वारा मैले त्यो जलजलाको जीवनैभन्दा पनि मूल रूपमा एउटा त्यो जीवनप्रतिको एउटा दर्शनलाई चाहिँ मैले प्रस्तुत गर्ने प्रयत्न गरेको छु।
जस्तो नेपालको कम्युनिस्ट आन्दोलनमै मोहनजी यहाँको यति ठुलो योगदान छ र जो त अविस्मरणीय छ, तर सँगसँगै यहाँ यही विवाह प्रेम सम्बन्धका र यौनका सन्दर्भमा यहाँ सबभन्दा बढ्ता आलोचित हुनुभयो होइन? र परिवारका हिसाबले भन्यो भने पनि यहाँको पहिलो पारिवारिक विवाह थियो अथवा माघी विवाह थियो के थियो होइन, त्यो एउटा त्यसको एउटा घरजम थियो यहाँको। दोस्रो पटक यहाँ प्रेममा जलजलासँग पर्नुभयो र तेस्रो पटक घरबार गर्नुभयो फेरि होइन। यी तिनवटा घटनाले जोड्दाखेरि म त्यसमा अलि अलि कमजोर भएँ कि भन्ने लाग्छ त्यो पक्षमा।
यस्तो हेर्नु, यो व्यक्ति जीवनको प्रश्न हो, प्रेमको कुराहरू
हो व्यक्ति जीवन, किन यहाँहरूका जीवनबाट त थुप्रै हामी यस्ता मान्छेले अथवा हामी त अब के भनौँ अझ अर्को अहिलेको नयाँ पुस्ताका सबै मान्छेले चाहिँ नि सिक्ने वा छोड्ने कुरा हुन्छ होला नि होइन?
होइन, मान्छे व्यक्ति जीवन त मान्छे प्रेम पनि जीवनको एउटा पक्ष हुन्छ, प्रेमको एउटा पक्ष हुन्छ।
हो।
मैले विवाह गरेँ तर प्रेम गर्न सकिनँ, अब यो प्रेम त जबरजस्ती गरेर हुने कुरा होइन, प्रेम गर्न सकिनँ। त्यसै गरी मैले जजरा प्रेम गरेँ तर मैले विवाह गर्न सकिनँ र त्यो उनको दुर्घटना भयो, मृत्यु भयो।
त्यो दुर्घटना भयो।
फेरि त्यसपछि दुर्गालाई चाहिँ मैले विवाह गरेँ, तर मैले प्रेम पनि गरेँ विवाह पनि गरेँ, दुइटै चिज भयो। कि यो व्यक्ति जीवन यस्तो चिज हो। तर यो लागेको के भने यस्ता चिजहरूलाई एउटा अनावश्यक रूपमा व्यक्तित्वलाई बढी एउटा चाहिँ त्यसलाई चाहिँ बढी उछाल्ने प्रयत्नहरू भएको छ। त्यो हामीको पछि रहेको सामाजिक दृष्टिकोणको परिणाम हो भन्ने लाग्छ मलाई। यो व्यक्तिगत जीवनमा त प्रेम पनि हुन्छ, कहीँ सम्बन्ध विच्छेदहरू हुन्छन्, यस्ता घटनाहरू त भइरहन्छन्।
त्यस्तो कम्युनिस्ट आन्दोलनमा मार्क्सदेखि पछि माओसम्म यहाँहरूले राजनीति सिक्ने बेलामा भन्यो भने जस्तो मार्क्सको त अर्को विवाह वा अर्को प्रेम प्रसङ्ग फेला पर्दैन जेनीसँग बाहेक, होइन। त्यसपछि लेनिनको पनि कहिलेकाहीँ बुर्जुवा शिविरबाट टिप्पणी हुन्छ, क्रुप्स्काया बाहेक अरू कसैसँग पनि अफेयर थियो भन्ने, त्यो कुनै जस्टिफाइड छैन। तर माओको चाहिँ दुई तिनवटा तिन चारवटासम्म पनि पछि च्याङचिङसम्म आइपुग्दाखेरि मल्टिपल थियो भन्ने। यहाँ यो व्यक्तिगत पारिवारिक व्यक्तिगत जीवनमा बढ्ता कतै माओबाट त प्रभावित हुनु भएन?
त्यो माओबाट प्रभावित हुने कुरा पनि भएन, मार्क्सबाट प्रभावित हुने कुरा पनि भएन, लेनिनबाट प्रभावित हुने कुरा पनि भएन। त्यो व्यक्ति जीवनको आफ्नै किसिमको आफ्नै कोर्सले त्यो जीवन अगाडि बढ्छ। हेर्नु, आफ्नै कसैसँग प्रेम हुन्छ, कसैको सम्बन्ध विच्छेद हुन्छ, यस्ता दुखान्त घटनाहरू हुन्छन्। यो त आफ्नै किसिमको कोही मार्क्स अथवा चाहिँ माओसँग प्रभावित भएर यस्तो गर्ने भन्ने कुरा होइन। यो त व्यक्ति जीवन आफ्नै किसिमको अगाडि बढिराखेको हुन्छ। तर यसको लागि के छ भने यसको लागि अनावश्यक रूपमा बढी यसलाई जो टिका टिप्पणी गर्ने काम भयो त्यो नै आवश्यक थिएन। त यो त्यो एउटा पछि
नितान्त यो वैयक्तिक जुन मानिसको व्यवहारिक रुचि र त्यसले आन्दोलन वा सङ्घर्ष वा पार्टीलाई समाजलाई त्यसले कति हानि गर्यो गरेन भन्ने आयामबाट हेर्नुपर्छ भन्ने छ। र सम्भवतः यो व्यक्तिगत परिवार सरिवारका सन्दर्भमा मैले राजनीति सिक्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि सबभन्दा अहिलेसम्म मलाई प्रभाव पारेको एङ्गल्सको परिवार, निजी सम्पत्ति र राज्यको उत्पत्ति। त्यो त यहाँले नि अवश्य सबैभन्दा धेरै पढ्नुभयो। पहिला पहिला हाम्रा प्रशिक्षणहरूमा पनि यहाँले अधिकांश रूपमा बताउनुहुन्थ्यो। त्यो एङ्गल्सले खडा गरेको मानक र यहाँको आफ्नो लाइफमा तपाईँले यहाँ कहाँनिर पाउनुहुन्छ?
अनि एङ्गल्सले पनि स्पष्ट गरेका छन् त्यो विषयमा। उनले भनेका छन् कसैको यो प्रेम र विवाहको विषयमा उनले स्पष्ट धारणा राखेका छन्। विवाह जहिले पनि प्रेममाथि आधारित हुनुपर्छ।
हुनुपर्छ।
यदि एउटा प्रेम भएन भने त्यो विवाह नारकीय हुन्छ। त्यस्तो अवस्थामा विवाहलाई कायम राख्नुभन्दा सम्बन्ध विच्छेद राम्रो हुन्छ भने स्पष्ट रूपमा गरेर मार्क्सवादको यसमा स्पष्ट दृष्टिकोण छ। तर त्यति हुँदा हुँदै पनि त्यही मान्छे त्यो मेरो व्यक्ति विषयलाई जो गरियो, कहीँ एउटा कसैलाई मैले बिहा गरेँ प्रेम गर्न सकिनँ भने त्यो एउटा त्यो समस्या हो नि त्यो।
तपाईँले इमान्दारपूर्वक भन्नुभयो, धेरैले भनेन होइन, अरू बरु अरू के के गरे।
अब जल्लाको विषयमा पनि मैले
र सँगसँगै त्यहाँ एङ्गल्सले मल्टिपल सम्बन्धलाई ठाडै अस्वीकार गर्छन् होइन, एकनिष्ठ परिवार र एकनिष्ठ रक्त सम्बन्ध यस्तो कुरालाई गर्छन्। हो, यस्तो कुरा र यो अहिले हामी चर्चा गरेका कुराका बिचमा
त्यस कारण यो सही के भने जो मेरो विवाहमा जस्तो आफ्नै किसिमबाट प्रेम हुन सकेन भने सही तरिका के हुन्छ, त्यो सम्बन्ध विच्छेद हुनुपर्थ्यो। तर त्यो हामीहरूको यो अहिलेको पार्टीको जो धरातल हो, हाम्रो समाजको धरातल, त्यसले गर्दाखेरि सम्बन्ध विच्छेद हुन सकेन।
समाजको सोच्ने तरिका
र यसै गरेर जलजलासँग मेरो प्रेम भयो, त्यो व्यक्तिगत रूपमा कस्तो भयो के भयो त्यो एउटा पक्ष छ।
त्यो अलग कुरा भयो।
तर मूल रूपमा के हो भने हामीले हेर्नुपर्ने त त्यो प्रेम भयो, म त्यो कारबाही भयो, सबै चिज भयो। त्यसपछि म पार्टी र क्रान्तिको काममा म पछाडि हटेको हटिनँ, त्यो मुख्य पक्ष हो, हेर्नुपर्ने त्यो चिज हो। तर त्यसपछि नै म लगातार ममाथि कारवाही भयो, सारा भयो, दुर्गासित मैले बिहा गरेँ, त्यसमा पार्टीको केही पनि स्वीकार गरेर नै मैले बिहा गरेको थिएँ। तर पछि फेरि पार्टीले त्यसलाई कारवाही गर्यो र त्यसमा मैले फेरि माओवादी पदबाट राजीनामा दिएँ।
कारवाही गर्यो।
त यी सारा चिजबाट हुँदा हुँदै पनि म के राखेको छु भने आफ्नो जो उद्देश्य नीति सिद्धान्त हो लगातार बढ्दै आइरहेको छु, त्यसको लागि मलाई सन्तोष छ।
ठिकै, यसै भन्दा मोहनजी मैले अन्यथा नभनिकन भन्दा यहाँ जलजलासँग प्रेममा पर्नुभयो र जलजलाका प्रति लगातार यहाँलाई त्यसले सम्झना विस्मृतिमा पुर्याएन, सधैँभरि स्मृतिमा पुर्यायो, खुला रूपमा नै भन्नुभयो र आज जलजलाकै नाममा कामरेड जलजला भनेर सबभन्दा ठुलो कृति भनौँ न, यहाँको सम्बन्ध लाइफको अवश्य सबैभन्दा ठुलो त नभनौँ तर महत्त्वपूर्ण कृति जलजलाकै नाममा समर्पित गरेर उनकै नाम राखेर प्रकाशित गर्दै हुनुहुन्छ। र पछिल्लो पटक यहाँले जोसँग प्रेम पनि भयो, विवाह पनि भयो, दुर्गाजीसँग विवाह गर्नुभयो, तर पछिल्लो पटक यहाँको राजनीतिक कोर्स चाहिँ दुर्गाजीलाई पद उपलब्ध गराउने नाममा पार्टीलाई उपयोग गर्ने दिशातिर भनेको दुईजना महिलामा केन्द्रित भयो भन्ने ढङ्गले आलोचना गर्यो भने
होइन, त्यो के छ भने अब दुर्गा पनि मोहनसँग मेरो प्रेम पनि भयो, विवाह पनि भयो।
उनी चाहिँ एउटा चाहिँ जलजलाकै एउटा नयाँ रूप हुन् भन्ने लाग्छ मलाई। किन जलजला जसरी पार्टी क्रान्तिप्रति समर्पित थिए, दुर्गा पनि लगाइरहेकी छन्। उनीमाथि मेरो मसित बिहा गरेको उनीमाथि धेरै टिप्पणी भए, धेरै हल्ला भए, साना भए, पत्र पत्रिकाले पनि धेरै हमलाहरू गरे।
टिका टिप्पणी भयो, आलोचना भयो।
त्यसपछि उनी आफ्नो सिद्धान्त नीति आफ्नै जो बाटोबाट उनी हटेकी छैन, उनी निराश भएकी छैनन्। त्यसमा त्यसरी म के लाग्छ भने दुर्गा एउटा जलजलाको जो चिजलाई जो परम्परा उनीहरूले अगाडि बढाइराखेकी छ, त्यस किसिमबाट उनीप्रतिको पनि मेरो प्रेमको कारण त्यही हो। र त्यसकारण त्यसको लागि मलाई चाहिँ जस्तो अहिले जस्तो उनलाई यो प्रेम र विवाह, त प्रेम र बिहाको कुरा उनसँग भयो, त यिनलाई चाहिँ महत्त्व मैले दिएँ। त त्यसको अर्थ उपन्यासमा मैले लेखेँ। त्यो उपन्यास लेखेँ त्यो थाहा हुनेछ। मूल रूपमा त्यो उपन्यासको पछाडिको उद्देश्य मेरो मूल रूपमा जीवनप्रतिको दृष्टिकोणलाई, समाजप्रति जीवनप्रतिको दृष्टिकोणलाई र विश्वको एउटा नै क्रान्तिकारी आन्दोलन समग्र रूपमा प्रस्तुत गर्यो।
यहाँले अगाडि जुन भन्नुभयो समग्र जीवनको दृष्टिकोण,
त्यति मात्र होइन, त्यसलाई चाहिँ मैले एउटा चाहिँ जस्तो एउटा यो पृथ्वीको जो जीवन हो सारा अन्तरिक्षसँग सम्बन्धित छ भन्ने मलाई लाग्छ। त्यसमा अन्तरिक्षको कुराहरू मैले जोडेको छु, जलजलाको अन्तरिक्षसँग हाम्रो सित जोडिरहेको छु। समग्र विश्वलाई अध्ययन गर्ने मेरो एउटा सूक्ष्म प्रयत्न हो त्यो।
त्यो ठिक छ, तर
र त्यसको अर्थ फेरि म त्यही मात्र सीमित भएको छु भन्ने त होइन, मेरा अरू दर्जनौँ पुस्तकहरू, लेखहरू सारा चिज हेर्नु हो भने अन्य विषयहरू मैले थुप्रै लेखेको छु, थुप्रै रचना गरेको छु, त्यस्तै म गएको छु।
अरू थुप्रै पुस्तकको छ, तर दुर्गाजीलाई नै सांसद बनाउनु पर्ने, अरू त्यसैका कारणले पार्टीभित्र बेला बेलामा तपाईँको पार्टीभित्र समस्या पनि उत्पन्न भइराख्ने, यो कुरा त आलोचनाको विषय छ नि।
आलोचनाको विषय छ, त्यो आलोचना कति सही छ भन्ने चिजलाई हामीले हेरौँ। जस्तोको एउटा दुर्गा त फेरि मैले मसँग उनको विवाह हुनुभन्दा 14 वर्ष पहिलेदेखि उनी सक्रिय थिइन्। एउटा चाहिँ होल्टामर जस्तै थिइन् सका, उनले बिचमा पढाइ छोडिन्, ऊ गरिन्, सारा गरिन्, सक्रिय थिइन्। त्यसको उनको आफ्नै एउटा इतिहास छ, आफ्नै पृष्ठभूमि छ उनको। त्यो खालि उनको एउटा अरूले भन्नु कुरा के भने उनी मेरो पत्नी भएन भन्ने मात्र कुरा हो। त उनको त आफ्नै इतिहास छ, आफ्नै ऊ छ, आन्दोलन सङ्घर्षमा उनीहरूको लगातारको एउटा इतिहास छ। त्यसमा उनलाई चाहिँ अब अहिले उनको विषयमा भई विवाद किन चल्यो भने पहिले उनी कपिलवस्तुमा चुनाव लडेकी थिइन्, हारिन्, विवाद भएन। काठमाडौँमा चुनाव लडिन्, हारिन्, विवाद भएन।
विवाद भएन,
अहिले उनी प्युठानमा चुनाव लडिन्, जितिन्, अनि विवाद भयो। र त्यसै गरेर उनी चाहिँ भनौँ राष्ट्रिय जनमोर्चाको उपाध्यक्ष छन्, प्रवक्ता छन्। त मेरो पत्नीको नाताले उनी भएको त होइन। त्यसै पत्नीको नाताले उनी धेरै साथीका पत्नीहरू छन्।
तर मानिसहरू त त्यो ठान्छन् नि, किनभने महामन्त्रीको त सबभन्दा ठुलो इन्फ्लुएन्स हुन्छ, स्वाभाविक महामन्त्री अगाडि को बोल्ने भन्ने त हुन्छ नि,
मान्छे ठान्ने कुरा चाहिँ बेग्लै त्यस्तो होइन, हाम्रो पार्टीमा त्यस्तो हुँदैन। यदि महान्त गाडी को बोल्ने भन्ने कुरा भए त मलाई चाहिँ त्यो जलवायु उसबाट निष्कासन गरेर किन पठाइन्थ्यो?
पटक पटक कारवाही हुने,
अरू पार्टीमा त्यस्तो होला।
दुर्गासँगै बिहा हुँदाखेरि कारवाही गर्ने।
दुर्गासँग बिहा गरेको बेलामा मलाई महान्तबाट राजीनामा किन दिनु पर्थ्यो होला? त्यो चाहिँ यो जो कि अरू पार्टीमा त्यस्तो होला, एउटा नेता बोलेपछि अरू केही, हाम्रो पार्टीमा त्यस्तो छैन। किन हाम्रोमा चाहिँ जनवाद छ, त्यहाँ चाहिँ आवश्यकता अनुसार त्यहाँ यति मात्र दुर्गासँग बिहा गर्नु त खुला रूपमा पनि छलफल चलेको थियो नि, पत्र पनि खुला रूपमा पनि छलफल चलेको थियो। त्यस्तो के बताउँछ भने यो ऊ बताउँछ, किन हामीहरूको एउटा पार्टीमा एउटा उच्च प्रकारको जनवाद छ, कुनै एउटा व्यक्तिको त्यो ऊ राख्दैन भन्ने कुरा त्यहाँ स्पष्ट गरेको छ। त्यसकारण उनी
होइन, मैले यो किन सोधेको भने मोहनजी, आज सबभन्दा बढी नेताहरू पारिवारिक भए, व्यक्तिगत भए र प्रचण्डले आफ्ना छोराछोरीलाई अगाडि बढाउन कोसिस गरे, के अरे केपी ओलीले आफ्ना ससुरालीतिरका नातागोतालाई पोस्ने काम गरे, बाबुरामजीले त्यही गरे, देउबाले श्रीमती अर्को नातागोता यस्तैलाई गरे, हुँदा हुँदा मोहनजीले पनि आफ्नो श्रीमतीलाई सांसद बनाउनु भयो भन्ने कुराले कहीँ न कहीँ नेताहरूप्रति आलोचित हुने र समाजमा एउटा आक्रोश अथवा नकारात्मक धारणा बन्ने त बनेकै छ नि।
त्यो सोचाइ पनि कति सही हो हामीले हेरौँ। र कसैले व्यक्ति नाता भएको कारणले मात्र पनि पदमा लैजानु गर्ने गर्छन् भने त्यो चाहिँ गलत हो।
गलत भयो।
र कसैको आफ्नै क्षमता, आफ्नै त्यहाँ आफ्नो पृष्ठभूमिले त्यस्तो पदमा जान्छन् तर गलत भन्न सकिन्न। जस्तो लेनिनले क्रुप्सालाई चाहिँ उसमा लग्यो, उनी चान्सलर थिए, त्यहाँका प्रधानमन्त्री थिए, उनी मन्त्री थिइन्। तर त्यो चाहिँ लेनिनले व्यक्तिगत लगेको त होइन नि, क्रुप्साको आफ्नै इतिहास छ, आफ्नै ऊ छ। ठिक यसै गरेर हामीले च्याङचुङको विषयमा देख्छौँ, च्याङचुङको आफ्नै इतिहास छ, त्यस कारण उनले चाहिँ त्यो माथिल्लो पदमा गइन्। भारतीय कम्युनिस्ट पार्टीहरूमा हामीले हेर्छौँ कैयौँ साथीहरू छन्, कैयौँ पार्टी नेताहरू जो दुला दुलै सबै पोलिट ब्युरोका मेम्बर्स हुन्छन्,
यहीँ पनि भन्यो भने बाबुरामजी र इसिला लामो समय।
जस्तै इन्डियाकै कुरा गरौँ मैले। र ठिक यसै गरेर यहाँसम्म केरलमा त यहाँसम्मको दुईजना साथसाथै क्याबिनेटमा पनि गए। र यो यस्तो त संसारमा जहाँ त मुख्य हेर्नुपर्ने कुरा के भने खालि व्यक्तिगत नाताको कारणले उनले त्यस्तो गरेका छन्, या चाहिँ उनको आफ्नै इतिहास छ, पृष्ठभूमि छ, पार्टीमा आफ्नै भूमिका छ, त्यसको नातामा उनीहरू गर्छन् भन्ने कुरा। अर्को कुरा के भने कतिपय साथीहरूले जस्तो भन्छ आफ्नो व्यक्ति परिवारहरू यता उनीहरू त पार्टीमा क्रान्तिमा आन्दोलनमा ल्याउँदैनन्, तर कतिपयले फेरि पछाडि राख्छन्, आफ्नो घर भयो नोकरी पेसा इत्यादिमा लागेका हुन्छन्।
टाढै राख्छन्।
त्यहाँ यसमा त मैले के भने उनलाई चाहिँ उनले आफ्नो व्यापार गरेको भए, आफ्नो व्यवसाय गरेको भए, अरू पेसा गरेको भए सायद करोडौँको सम्पत्ति कमाउन सक्थ्यो नि होला, त्यो त उनले गरिनन्। त्यसको साथ उनले चाहिँ एउटा व्यक्ति रूपमा त्यो सबै चिज छाडेर उनले एउटा पार्टी आन्दोलनमा काम गरिरहेका छन्। त्यसको अवस्थामा उनको विषयमा जो आक्षेप लागेको छ त्यसलाई हामी सही भन्दैनौँ। अन्तर्राष्ट्रिय उदाहरणहरू, कम्युनिस्ट आन्दोलनका उदाहरणहरू हेरे पनि त्यो सही चिज होइन।
मोहनजी, अब यति धेरै विभिन्न विषयमा कुरा गऱ्यौँ, यहाँ यस्तो उमेरमा पनि यहाँ आइदिनु भयो र अन्तिममा भन्दाखेरि अब के गर्न पाए हुँदो यो जीवनको उत्तरार्धमा आइपुग्दाखेरि राजनीतिक रूपमा वा लेखनका रूपमा के गर्न पाए हुँदो भन्ने यहाँको चाहना छ?
त्यस्तो खास होइन, सबै चिज गरिसक्यो भन्ने कुरा पनि होइन,
यहाँले गर्न सक्ने त सबै चिज त गरिसक्नुभयो होइन? होइन, एउटा मान्छेले जति गर्न सकिन्थ्यो, एउटा व्यक्तिले तात्कालीन परिस्थितिहरूका सन्दर्भमा जे गर्न सकिन्छ त्यो त हाम्रा हिसाबले हेर्ने हो भने सबभन्दा म्याक्सिमम् सक्रिय, अहिलेसम्म निरन्तर सक्रिय र कहिल्यै पनि प्यासिभ नभइकन र सदाबहार सधैँभर एउटा आन्दोलनकै पर्यायवाचीका रूपमा मोहन विक्रम सिंह नेपालमा स्थापित हुनुहुन्छ। त्यो त कोही सामान्य जो कसैले चाहेर त्यत्तिकै बन्ने चिज होइन, यो आफैमा सबभन्दा ठुलो छ। तर यो उमेरमा आउँदा अहिले आउँदाखेरि यो चिज चाहिँ मैले गर्न छुटो, यो गर्न पाए हुँदो भन्ने त्यस्तो केही छ?
त्यस्तो केही छैन। सकेको आफूले जति सक्छ आवश्यकता परिस्थितिको आवश्यकता हुन्छ, योगदान दिँदै जाने हो, सक्रिय हुँदै जाने हो, सदासम्म त्यही हो।
हस् मोहनजी, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो।
धन्यवाद। हस्,
यहाँको सुस्वास्थ्यको कामना। गाह्रो त भएन हजुरलाई?
भयो।